प्रभु येशूको नाममा सबैलाई जय मसीह। हिजो खारिने बारेमा हामी सुन्यौँ है। यो पवित्र आत्मा पेन्तेकोस्टको दिनमा आएको दिनदेखि अब पवित्र आत्माले यो संसारमा काम गर्न सुरु गर्यो, सुरु गर्नुभयो। अब पवित्र आत्माले काम गर्न सुरु गरेपछि मण्डली सुरु भयो। अब पवित्र आत्माको मुख्य काम भनेको नै न्याय र इन्साफ, न्याय र इन्साफ। त्यो पनि परमेश्वर खोज्नलाई, परमेश्वरमा आउनलाई, अरूलाई पनि अन्य जातिलाई पनि अब हुन्छ, कता कता सुनिन्छ है। तर पनि हामीले विशेष गरेर बुझ्न पर्ने कुरा चाहिँ येशूको नाउँमा, येशूको रगतमा जुन सुरु भएको मण्डलीमै अलिक मान्यता, मुख्यता भएको हो है। अब पवित्र आत्माको न्याय र इन्साफ त त्यही दिनदेखि सुरु भयो। अब त्यो दुई बुढाबुढी पनि खुत्रुकै मरेका है, दशांश भेटी, अब त्यो परमेश्वरलाई दिनुपर्ने भेटी झुट बोल्दा है। अब त्यति बेला चाहिँ कडा थियो, उतिखेरै मर्थ्यो, उतिखेरै दण्ड, उतिखेरै हुन्थ्यो। तर अहिले चाहिँ अब पापले पनि साह्रै पेल्दै गयो, संसारको समयको अन्त्य पनि नजिक हुँदै गयो। अब त्यो हल्का हुँदै हल्का हुँदै अहिले पनि हुन्छ। पवित्र आत्माको न्याय र इन्साफ थाहा पाउने गरेर पनि हुन्छ, थाहा नपाउने गरेर पनि हुन्छ। तर पवित्र आत्माको न्याय र इन्साफको काम चाहिँ जारी रहिरहेको हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब पवित्र आत्माको न्याय र इन्साफको खारिने कार्यक्रम पवित्र आत्माद्वारै हुन्छ। खारिने कार्यक्रमको अन्तिम भागको कुरा हामी हिजो यहाँ भनेको यो मोहर खोल्ने कुराबाट है। अब पहिलेको जागृतिहरूमा पनि हामी सुनेको हो, तर यो वचन चाहिँ अब एकछिन सुनेर मात्रै पुग्दैन, एकछिन सुनेर मात्रै पुग्दैन। अर्को कुरा चाहिँ ए अस्ति पनि सुनिभ्याएको भनेर पनि हुन्न। अस्ति सुनेको अस्ति कुन तरिकाले आयो, आज सुन्दा आज अझै थोरै थप कस्तो तरिकाले आउने हो। हो, त्यही भएर एकचोटिको वचन सुन्यो भन्दैमा मैले जानी भ्याएँ, बुझी भ्याएँ, सुनि भ्याएँ भन्नुहुन्न है। अब परमेश्वरको वचन अब समय समयमा आउँदा पनि अब समय अनुसार पनि फरक फरक तरिकाले, थै थप तरिकाले अब नयाँ नयाँ आशिष लिएर आउँछ है। त्यही भएर चाहिँ आउँदै पछिको महत्त्व दिन, ध्यान दिन, ध्यान पुर्याउन र सिक्न पर्ने कुरा खोजिरहन एकदम महत्त्वपूर्ण हो है। अब यो परमेश्वरको सिंहासनमा परमेश्वर बस्नु भएको, परमेश्वरको दाहिने हातमा चर्मपत्रको मुठा भित्रपट्टि बाहिरपट्टि लेखिएको, त्यो चाहिँ बेरेर सातवटा मोहरले छाप लगाएको, मोहर लगाएर बन्द गरेको पुस्तक परमेश्वरको दाहिने हातमा भएको, त्यो पुस्तक चाहिँ खुल्न पर्ने, त्यो पुस्तकमा चाहिँ यो संसार अन्तिम घडीमा न्याय र इन्साफको अन्तिम चरणमा अब खारिने कार्यक्रमको शेष भागमा है अब के के हुन्छ यो संसारमा, एकपछि एक, एकपछि एक घटनाहरू के के आउँछ भन्ने कुरा यहाँ प्रकाशको पुस्तक 6 अध्यायमा त्यो पुस्तकमा लेखिएको, त्यो पुस्तक चाहिँ खोल्ने मान्छे चाहियो।
कसले खोल्ने? एउटा बलियो न बलियो स्वर्गदूतले स्वर्गमा पुरा कराउँदै उड्यो अरे, करायो अरे, कोही पनि भेटाएन अरे। यो पृथ्वीमा पनि पुरै कराएर चिच्चाएर हिँड्यो अरे, पृथ्वीमा पनि भेटाएन अरे। पृथ्वी मुनि पनि गएर करायो अरे, त्यहाँ पनि पाइएन। पृथ्वी मुनि भनेको चाहिँ मरिसकेकोहरू च्यानमा परमेश्वर जनहरू पनि त होइन त हुन्छ नि। अब पृथ्वी मुनि पनि गएर कराएर कोही पनि नभेट्दाखेरि यो दर्शन देख्ने यूहन्ना चाहिँ रुवाको। रुँदाखेरि एउटा अगुवा चाहिँ 24 जना परमेश्वरको सिंहासनको देब्रेपट्टि दाहिनेपट्टि 12-12 जना अगुवाहरू धर्मगुरुहरू बसेका, एकजना धर्मगुरु चाहिँ उठेर गएर नरौ, दाउदको छोरा फलाना फलाना यसरी मरेर पनि बौरेका ऊ चाहिँ आउनु भएको छ, उहाँले खोल्नुहुन्छ है, उहाँले खोल्नुहुन्छ भनेर अब भनेपछि त्यहाँ दुईवटा सिंह भएको थुमा जस्तै प्रभु येशूलाई बयान गरिएको छ त्यसरी है। थुमा जस्तै। अब त्यहाँ प्रभु येशूले चाहिँ परमेश्वरको दाहिने हातबाट त्यो पुस्तक चाहिँ लिनुभयो, लिएर मोहर खुल्न सुरु गर्नुभयो। एक नम्बर, अब यो मोहरहरू खुल्ने तरिका, यो मोहरहरू खुल्ने तरिकामा फेरि कस्तो भयो भने स्वर्गदूतहरूले स्वर्गमा यूहन्नाले देख्ने गरेर नाटक जस्तै गरेर देखाएको, नाटक जस्तै गरेर देखाएको, तिमीले जे देख्छौ त्यो सबै लेख भनेर लेख्न पठाएको यूहन्नालाई है। त्यसपछि अब स्वर्गदूतहरू एकपछि एक एकपछि एक सबै ठक्का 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 रेडी भएर ल एक नम्बर मोहर खुल्यो। जब थुमाले ती सातमध्ये एउटा मोहर तोड्नु भएको मैले देखेँ, तब चार जीवित प्राणीहरूमध्ये एकजनाले मेघ गर्जन जस्तो आवाजले यसो भनेको मैले सुने, आऊ। त्यो परमेश्वरको सिंहासन बिचमा भएको दाहिनेपट्टि देब्रेपट्टि 12-12 जना धर्मगुरुहरू, परमेश्वरको सिंहासनको चारवटा खुट्टा, त्यो चारवटा खुट्टाको छेउछेउमा चारवटा जीवित प्राणीहरू नि त, एउटा सिंह जस्तै, एउटा गोरु जस्तै, एउटा मानिस जस्तै, एउटा चिल जस्तै है। अब त्यो आफ्नो आफ्नो समयमा कराउने समय यिनीहरूले बताउने हुन्छ होइन त। अब एक नम्बर मोहर प्रभु येशूले ठ्याक्क खोल्दाखेरि त्यो एक नम्बर सिंह जस्तै प्राणीले चाहिँ आऊ भन्दाखेरि त्यो जुन नाटक गरेर देखाउनु पर्ने त्यो पहिलो स्वर्गदूत चाहिँ आयो। अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो, अनि त्यो विजयी भएर विजय गर्न निस्क्यो। अब सेतो घोडा, सेतो रङले शान्ति मिलाप देखाउँछ। अब त्यसमाथि सवार हुने स्वर्गदूतसित एउटा धनु भनेको लडाइँको चिज हो है। अब र त्यसलाई एउटा मुकुट दियो, मुकुट भनेको अख्तियार, अधिकार, अख्तियार दियो, अनि त्यो विजयी भएर विजय गर्न निस्क्यो। अब अहिले संसारमा त्यसैको वातावरण चलिरहेको छ। अब अहिले फलाना देशले फलाना देशलाई हान्यो अरे, फलाना देशले फलाना देशलाई हान्यो अरे, अब के अरे सिज फायर पनि घोषणा गर्यो अरे, युद्ध विराम पनि घोषणा गर्यो अरे, फेरि भोलिपल्ट हान्यो अरे। यस्तो हुँदै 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 संसारको परिस्थिति यस्तो वाक्का दिक्क हुन्छ कि है, अब विश्व शान्तिको लागि एकदम आत्तिन्छन् मान्छे। विश्व शान्ति कहिले हुन्छ कहिले हुन्छ भनेर आत्तिन्छन्। अहिले पनि अब 24 घन्टा, लगभग 24 घन्टा मिटिङ भएकै भइछ होइन त। कोही मिटिङ अमेरिकाको डेभिड क्याम्पमा, कोही मिटिङ मिश्र देशको अन्डरग्राउन्डमा, कोही मिटिङ कता, कोही मिटिङ कता, मिटिङ भइरहेको होइन त। अब त्यो मिटिङहरू हुँदै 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 अब यस्तो एउटा सिपालु, एउटा धूर्त, एउटा चतुराई, एकदम पुरा प्लानिङ मिलाउन जान्ने बलियो शक्तिशाली मान्छे आउन पर्यो कि ल विश्व शान्ति मैले ल्याउँछु, मैले ल्याउँछु भनेर उसले विश्व शान्तिको रचनाहरू रच्छ। अब उसको प्लानिङ, उसले विश्व शान्ति ल्याउने तरिका र प्लानिङ चाहिँ एक नम्बरमा इजरायल र प्यालेस्टाइनलाई मनाउनु पर्यो। इजरायल प्यालेस्टाइन युद्ध विराम, युद्ध बन्द गर्न मान्न पर्यो। अब मान्नलाई मानाउनु मान्छे हुनु पर्यो, सूत्र हुनु पर्यो। अब यहुदीहरूलाई पनि भनेको मान्ने बनाउनु पर्यो, अब मुसलमानलाई पनि मनाउनु पर्यो। अब हामीले बुझेको अनुसार, बुझ्दै आएको अनुसार है, मुसलमानहरू अरू कुनै जातको, कुनै धर्मको मान्छेको कुरा लिन जातै होइन, जातै होइन मुसलमानहरू, होइन त। अब यहुदीहरू फेरि कुन चाहिँ मान्छे आउँछ, कुन चाहिँ मान्छे आउँछ, अब यो तेस्रो पटकको मन्दिर, परमेश्वरको मन्दिर बनाउनलाई हामीलाई बाटो तयार पारिदिन्छ। यहुदीहरू चाहिँ त्यही नै कुरेर बसेका, 30-40 वर्षभन्दा बढी भयो। तिनीहरूले सामानहरू, सामग्रीहरू, मन्दिर बनाउन सामानहरू एक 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 एउटा धागो समेत पुरा रेडी पारेर राखेका। अझै त्यो मन्दिर बनिसकेपछि नित्यको बलि सुरु गर्नलाई पुजारी काम, बिहान 6 बजे होम बलि चढाउने, दिउँसो 3 बजे होम बलि चढाउने, त्यो नित्यको बलि चढाउने तरिकाहरू, विधि विधानहरू पुरा तालिम गरेर 300 जना यहुदी धर्मगुरुहरू तयार पारे, पुजारीहरू तयार पारेर राखिएछ अहिले। अझै निष्खोट रातो रातो बाछो पनि पुरा रेडी भइसक्यो है। अमेरिकाबाट हवाईजहाजमा बुकेर लिएर आएको रे, होइन त। अब सबै रेडी छ, त्यो मान्छे निस्किन पर्यो के। इजरायल प्यालेस्टाइन, यहुदी र मुसलमानलाई हुन्छ बनाउन सक्ने मान्छे चाहियो है। अब मेरो विचार, मेरो मत अनुसार चाहिँ यो मान्छे मुस्लिमबाट आउनुपर्छ। तर धेरैजसो ज्ञानी बुद्धिमानहरूले चाहिँ यहुदीबाटै आउँछ भनेछन्। अब कुन हुन्छ चाहिँ समयमा देखिएला है, समयमा देखिएला। किनकि यहुदीको मत मुसलमानले मान्ने कुरा आउँदैन, क्रिस्चियनको धारणा तिनीहरूले लिन कुनै हालतमा पनि लिँदैनन्, होइन त। अरू कुनै धर्म कुनै जातले बोलेको कुरा मुस्लिमले लिएला भन्न हामी आश गर्नु पर्दैन। अब मुसलमान नै बुद्धि पुर्याएर यहुदीहरूलाई पनि ल है तपाईँहरूको मन्दिर बनाउन बाटो मैले तयार पारिदिन्छु भन्छ नि। यहुदीहरू त खुर्क मान्छन्। अरू बाइबलले भन्नुअनुसार चाहिँ पैसा दिएर पनि किन्ने अरे कोही कोही मन्त्रीहरू, होइन त। पैसा दिएर पनि किनेर भए पनि अब त्यो यहुदीहरूलाई मन्दिर बनाउने पाटो निकाल्ने, अब मुसलमानलाई पनि हुन्छ हुन्छ भन्ने हुन पर्यो है। अब त्यहाँ के रे त्यो मान्छेको धुर्त्याई चतुराई फेरि कस्तो हुन्छ भने अहिले रोमी सम्राट टाइटसले यरूशलेमको मन्दिर भत्काएर 15 देखि 20 फुट भुइँमुनि डजारले पुरिदिएको, त्यति बेला तिमीहरूलाई पनि तितर बितर पार्छु भनेको परमेश्वरको वचन पुरा भएको 140वटा प्रान्तमा यहुदीहरू छरिएका, तितर बितर भएका 140वटा प्रान्तमा है। त्यो 140वटा प्रान्तको सबै यहुदीहरू आउन षड्यन्त्र उसले रच्ने हो। अब सबै यहुदीहरू कसरी आउँछ त भन्दाखेरि तेस्रो पटक परमेश्वरको मन्दिर यो भत्काएर तेस्रो पटक परमेश्वरको मन्दिर बनेर त्यहाँ नित्यको बलि होम बलि सुरु हुने बित्तिकै अब तेस्रो पटकको मन्दिर बनाउँदा अब हाम्रो मसीहा आउने बेला भयो भनेर यहुदी धर्मले सिकाएको अनुसार त्यो ठक्कुवा प्रमाण हो है। अब यो मस्जिद भत्काएर मन्दिर बनिसकेपछि होम बलिको कार्यक्रम सुरु भइसकेपछि यहुदीहरू त हसङ न पसङ गरेर जहाँ जहाँ जुन जुन देशमा तितर बितर भएर बसेछन्। मैले सुनेअनुसार युक्रेनको राष्ट्रपति पनि त यहुदी नै रहेछ होइन त। अब त्यसरी अब ठाउँ ठाउँमा देश विदेशमा गएर धनी धनी भएर बसेछन् रे यहुदीहरू है। देश विदेश जहाँ जहाँ गएको छन् त्यही धनी धनी भएर बसेछन् रे यहुदीहरू त। परमेश्वर छोराछोरी के अरे जहाँ गए पनि धनी है। अब त्यसरी अब मन्दिर बन्यो, मस्जिद भत्कियो, अब चाहिँ हाम्रो मसीह आउने बेला भयो, अब नित्यको बलि सुरु भयो भन्ने बित्तिकै सबै यहुदी आउने हो निस्तार चाड मान्नलाई है, निस्तार चाड मान्नलाई आउने हो। अब निस्तार चाड तिनीहरूले पुरै यहुदी सबै जम्मा भएर निस्तार चाड मानेपछि चाहिँ मसीहा आउने है, मसीहा आउने। अब मसीहा भनेको यहुदीहरूले हाम्रो मुक्तिदाता अझै आउनै छ भनेको, हामीले फेरि येशू ख्रिस्ट फेरि आउने हो येशू, तिनीहरूले मसीहा। मुसलमानले फेरि हाम्रो ईसा नबी, नबी भनेको आगमवक्ता ईसा, तिनीहरूले फेरि नाम ईसा दिएछन् होइन त। आगमवक्ता ईसा भनेको ईसा नबी, ईसा नबी आउँछ। फेरि मुसलमानको धर्मले कस्तो सिकाएको छ भने यो मस्जिद चाहिँ कुनै हालतले पनि यहुदीहरूको हातमा पार्नुहुन्न, तिनीहरूको कडा अडान होइन त, कडा अडान। यहुदीहरूको हातमा कुनै हालतले पनि सुम्पिन हुन्न। यो मस्जिद बनेको एरिया यरुसलेमलाई भनौँ न, त्यहाँबाट तिनीहरूले यसलाई जोगाएर आर्मागेदन लडाइँ, यहाँ लास्टको दण्ड 13वटा दण्डको अन्तिम दण्डको अगाडिको नम्बर 6 र 7 को बिचमा आर्मागेदन लडाइँ आउने। आर्मागेदन भनेको हिब्रू भाषा नै हुनुपर्छ है, धर्मयुद्ध। मुसलमानहरूले जिहाद भन्छन्, यहुदी भाषामा आर्मागेदन भयो, नेपाली भाषामा धर्मयुद्ध भयो होइन त। त्यो धर्मयुद्धमा चाहिँ मुसलमानहरूको एक्ट, तिनीहरूको ठुलो भाग छ होइन त। मुसलमानको त्यो आर्मागेदन लड्ने मुख्य कारण चाहिँ आर्मागेदन लडेर संसार पुरा जित्ने, जितेपछि संसार चाहिँ मुसलमानले कब्जा गर्ने, पुरा संसार मुसलमान बनाउने, हजरत मोहम्मदले बनाएको नियम होइन त। फेरि यहुदीहरूले फेरि तेस्रो मन्दिर बनेर नित्यको बलि सुरु भएर निस्तार चाड मान्दै गइसकेपछि चाहिँ मसिहा आउने, यो संसारमा मसिहा आएर पाइला टेकेपछि पुरै संसारको न्याय यहुदीले गर्ने होइन त। यहुदीले हाम्रो संसार बनाउने भन्छ, मुसलमानले हाम्रो संसार बनाउने भन्छ, हामी फेरि 1000 वर्षको न्याय गर्ने भनेछौँ है। तीन पार्टीले लडाइँ लड्ने हो होइन त। यो कङ्ग्रेस एमाले यो माओवादी काम छैन होइन त। हाम्रो पार्टीको लडाइँ त ठुलो हो होइन त, हाम्रो पार्टीको लडाइँ ठुलो हो है। अब त्यो मसिहा भन्ने, यीशु भन्ने, ईसा भन्ने यीशुकै नाम हो, प्रभु यीशु नै हो। तर यहुदीहरूले अझै चिन्नै छ, कति त अहिले चिनेर क्रिस्चियनमा आइसके यहुदीहरू धेरै आइसके होइन त। अब मुसलमान पनि कति धेरै आइसके, धेरै नै आइसके मुसलमान पनि। पवित्र आत्मा झापकी झाप गएर प्रभु यीशु झापकी झाप दर्शन दिएर छ्याङ छ्याङ्दै भएर कति हो कति आउँदैछन्। इरानैमा कति क्रिस्चियन बन्दैछन् है, जहाँ कट्टर मुसलमान छन्। त्यही
छोरी नै एउटै भयो।
नाम एकजनाको तीन नाम दिएर लडाइँ लडेका के होइन त। मसिहा, यीशु, ईसा। मसिहा पनि मुक्तिदाता हो, यीशु पनि मुक्तिदातै हो, ईसा पनि मुक्तिदातै हो। एउटा मान्छेको तिनवटा नामले लडाइँ लड्दैछन् होइन त। अब अन्तमा के के हुने के के होइन त, अब हेर्दैछौँ। अरू यो आर्मागेदन लड्नलाई एजेकेलको पुस्तकमा लेखेको अनुसार चाहिँ यो युफ्रेटिस नदी चाहिँ पुरै सुक्छ अरे। पुरै सुकेपछि त्यो युफ्रेटिसको सुकेको भागबाट यरुसलेम आक्रमण गर्नलाई यहुदीलाई एकैजना पनि संसारमा बाँच्न नसक्ने गरेर एउटा पनि कतै पनि नबाँच्ने हिसाबले मास्ने, यहुदीलाई नाश पार्ने हिसाब किताबको लडाइँ, अन्तिम लडाइँ, अन्तिम धर्मयुद्ध। धर्मयुद्ध त यहाँ पनि हुने हो, ठुलो धार्मिक सतावट यहाँ पनि हुने हो होइन त। तर यो चाहिँ सुरुको सुत्केरी व्यथा जस्तै, यो चाहिँ जन्मिने व्यथा जस्तै है। अब युफ्रेटिस नदी पनि अहिले सुकिँदै भएछ, कता न कता एक दुई पानी छेसछुस। फेरि त्यही युफ्रेटिस नदीबाट स्वर्गदूतहरू कराएको के के सुनिएछ अरे, कस्तो कस्तो आवाजहरू सुनिरहेछ अरे। अब समाचार सुन्ने भने समाचारमा पाउनुहुन्छ होइन त। अब चारवटा स्वर्गदूतलाई बाँधिराख भनेको वचन पनि बाँधिएको स्वर्गदूतहरू फुकाउन लागेको हो कि भन्ने कुराहरू पनि छ। अब त्यसरी अब एक नम्बर मोहर खुल्ने बित्तिकै त्यो निस्कियो, विजय हुँदै विजय गर्दै निस्कियो भन्ने कुरा चाहिँ कस्तो हो भन्दा उसले चाहिँ यहुदीहरू 140 प्रान्तबाट सबै एकट्ठा भएर एकजना पनि फुत्किन नसक्ने गरेर पुरै मास्ने हिसाब पुर्याएर विश्व शान्ति घोषणा गराएर कति बेला सबैजना आउँछन् भनेर हेरेर बस्ने हो। त्यो सेतो घोडामा चढेर आएको त्यो स्वर्गदूत चाहिँ त्यो देखाएको होइन त। अब 3 र 4 पदमा जब उहाँले दोस्रो मोहर तोड्नुभयो तब दोस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। अर्को एउटा उज्जवल उज्जवल रातो घोडा बाहिर निस्किआयो। पहिलोको चाहिँ सेतो घोडामा आएको, अहिले चाहिँ रातो घोडामा आयो। मानिसहरूले एक अर्काको हत्या गर्नु अरे भनी यस घोडा सवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दियो अरे। त्यसलाई एउटा ठुलो तरवार पनि दियो अरे। हेर्नु, सेतो घोडामा आएर है विश्व शान्ति घोषणा भयो त उतिखेरै रातो घोडामा तरवार बोकेर एक अर्कालाई काटमार गरून् भनेर विश्व शान्ति हरण भयो। विश्व शान्ति ल्यायो एक नम्बरले, दुई नम्बरले हरण गर्न आयो। उतिखेरै विश्व शान्ति त गायब हुने हो, काम लाग्दैन है। त अहिले हाम्रो अगाडि आउने कुरा हो के, यो कथा बोलेको होइन, कहानी सुनेर टुवा परेर नहेर्नु होइन त। अब आउने हो यही कुराहरू, यही घटनाहरू आउने हो। अन्त आउँदाखेरि यो वचन तपाईँ हामीले सम्झिनु पर्यो है। अब त्यो रातो घोडामा चढेर दोस्रो हातमा तरवार लिएर विश्व शान्ति हरण गर्न आउने मान्छेले चाहिँ कसरी विश्व शान्ति हरण भयो त भन्दाखेरि इजरायल र प्यालेस्टाइनको ठुलो लडाइँ त्यो कसरी भयो भने अहिले मुसलमानहरूले पुरा 200 मिटरसम्म कडा निगरानीमा राखेका छन्, सुरक्षामा राखेका छन् होइन त। अब त्यो मान्छे आएर विश्व शान्ति घोषणा गर्छ। विश्व शान्ति घोषणा गर्दा सबै मान्छेहरू पुरै संसारमा नाचगान रमाइलो हुन्छ र त्यो मान्छेले चाहिँ अब नाच्दैछन् मान्छे, भुल्दैछन् भनेपछि जिहाद सेना जो के अरे इराकको सद्दाम हुसेनले जिहाद सेना जुन तयार पारेछ तिनीहरूलाई चाहिँ बन्दुक लाग्दैन, बम लाग्दैन, तिमीलाई केहीले त मार्न सक्दैन के, त्यस्तो पोसाक तिमीलाई तयार पारिभ्याएको। एकचोटि इराक हान्न खोजेको थियो अमेरिकाले, त्यति बेला पनि त्यो ड्रेसहरू लगाइभ्याएको थियो, अब सुरु हुन्छ भनेर होइन त। त्यो ड्रेस लगायो भने यही बम पर्कोस्, यहीँ गोली आओस्, तिमीलाई मतलबै हुँदैन, तिमीलाई लाग्दै लाग्दैन। त्यो जिहाद सेना चाहिँ कति छ त्यो चाहिँ हाम्रो हिसाबमा छैन, बाइबलमा पनि भनेको छैन। त्यो जिहाद सेना चाहिँ पुरो तयार छ, तयार भएर अहिले अमेरिकाले त्यही जिहाद सेना खोजै छ, खोजिरहेछ। जिहाद सेना भेट्टायो भने त उसले छोड्दैन, तर अब भेट्न सके पो भेट्छ, पक्रिन्छ होइन त। अब त्यो जिहाद सेनाले चाहिँ यो मस्जिद आएर पुरा घेरा हालेर कडाभन्दा कडा सुरक्षा, तिनीहरूको हात हतियारसित ड्रेससित पुरै घेरा हालेर कडा सुरक्षा दिने हो। अब त्यो कडा सुरक्षा चाहिँ के को लागि त भन्दाखेरि त्यो षड्यन्त्रकारी, विश्व शान्ति ल्याउने षड्यन्त्रकारी, उसको प्लानिङ अनुसार आउने हो। जिहाद सेनाले घेरा हाल्यो त यहुदीहरूलाई सुटुक्क गरेर भनिदियो, जाऊ अब तिमीहरूको मस्जिद भत्काऊ, भत्काएर तिमीहरूको मन्दिर बनाऊ। अब यहुदीहरू त त्यसैको लागि कोरेका, त्यसैको लागि मरे पनि बाँचे पनि भनेका होइन त। खुरुखुरु गएर अब ड्याम गर्ने बित्तिकै संसारभरिले देख्ने हो कि रे, टिभीबाट युट्युबबाट होइन त, संसारभरिले देख्ने हो। ए हे हाम्रो त यस्तो पवित्र स्थान त गयो अब त भनेर इजरायल र प्यालेस्टाइनको त खुनको खोलाइ पुग्ने लडाइँ लड्ने हो, खतरनाक तरिकाले लड्ने हो। अब इजरायल प्यालेस्टाइनको लडाइँ लड्यो भने त अब विश्व शान्ति कताबाट कता हरायो, अब कसले विश्व शान्ति आयो भन्ने को नाच्न भ्याउँछ, सबै भागा भाग हुने हो, भागा भाग हुने हो है, भागा भाग हुने हो। इजरायल प्यालेस्टाइनको खोलाइ, रगतको खोलाइ पुग्ने गरेर अब लडाइँ, ठुलो लडाइँ आउने हो। अब फेरि अनौठो अचम्म परमेश्वरको योजना एकदम विचित्र हुन्छ। त्यो लडाइँ उता लडिराख्छन्, लडाइँ लडाइँकै बेलामा इजरायल कतिजना मर्यो, प्यालेस्टाइन कतिजना मर्यो भनेर समाचार भएकै भए बेलामै मस्जिद भत्काउने काम धुमधामले हुन्छ, धुमधाम हुन्छ, मन्दिर धुमधाम बन्छ। प्रकाशको पुस्तक, दानियलको पुस्तकको हिसाब किताबबाट मैले निकालेको अनुसार चाहिँ 220 दिनभित्र त्यो मस्जिद भत्काएर यो मन्दिर उभ्याउनु पर्ने, 220 दिनभित्र। अहिले विदेशमा त एकै हप्तामा पनि तिन चार तला, चार तला घर जति तला मन लागे उतिखेरै बन्छ कि रे है। अब एउटा मस्जिद भत्काएर मन्दिर बनाउन बेर लाग्दैन। 220 दिन भनेको 7 महिना 10 दिन, 7 महिना 10 दिनभित्र ठाकठुक रेडी हुने हो है। अब विज्ञान पनि तगडा हुँदै आएको है, अब के अरे इलेक्ट्रोनिक पनि तगडा हुँदै आएको, बेर लाग्दैन है। अब त्यो लडाइँ लड्दा लड्दै त्यहाँ लडाइँ लडिरहेछ, यहाँ मन्दिर बनिरहेछ। अब बनेर भ्याउने बित्तिकै अब पुजारीको पुरा रेडी भएर अहिले पनि टिभीमा देखाउँछन्, युट्युबमा कुनै पुजारीहरू पुरा तालिम गर्दै बसेका होइन त, के के गर्दै के के गर्दै बसेका देखिन्छ होइन त। अब मन्दिर बनेर तयार भयो भनेपछि नृत्यको बलि सुरु होइन त, नृत्यको बलि सुरु। अब सङ्कष्टको बेला चाहिँ 3.5 वर्ष, 3.5 वर्षको अवधि हो। 3.5 वर्षको अवधिमा प्रत्येक सालको निस्तार चाड चाहिँ तिनीहरूलाई मान्ने हो होइन त, मान्ने हो। अब कतिपय यहुदीहरू त मन्दिर बन्यो भन्दैमा भाग्दैनन्, कुद्दैनन्, के हुन्छ कि, के हुन्छ कि। अब एकचोटि निस्तार चाड मनाउँदाखेरि अब हेरौँ के रे के के हुँदै जान्छ भनेर बस्ने हो आफ्नो आफ्नो ठाउँमा, सबै आइ भ्याउँदैनन्। फेरि दोस्रो वर्षको निस्तार चाड फेरि मनाउने हो, त्यो चाहिँ अझै थुप्रै आइ भ्याउने हो, आइ भ्याउने हो, तर पुरै आउँदैनन्, आउनु भ्याउँदैनन्। तिनीहरू पनि डराउँछन् नि, होस पुर्याउँछन्, हिसाब किताब पुर्याउँछन् है। अब तेस्रो निस्तार चाड, तेस्रो निस्तार चाडको समय चाहिँ ट्याक्क उठाइनेको घडी टक्क त्यो समयमा हुने हो। त्यही भएर सरल तरिकाले भन्दाखेरि निस्तार चाडको बेलैमा पर्छ यो उठानेको घडी। दिन, हप्ता, घडी, बिहान, बेलुका, राति, त्यो चाहिँ पिता बाहेक कसैलाई थाहा छैन होइन त। तर वरिपरिको समय तिमीहरूले अब नेभाराको के के पलुवा लागेको छ भने ग्रीष्म आउँछ भनेर थाहा पाउँदैन हो। त्यसरी यो कुराहरू आयो भने तिमीहरूले थाहा पाऊ, थाहा गर कि अब समय आयो, अब यो पछि यो, यो पछि यो आएपछि चाहिँ यस्तो यस्तो आउँदैछ, आइसक्यो अब भनेर तिमीहरूले हिसाब गर भनेको। हिसाब त दिएछ नि, अब कसले हिसाब गर्छ त नि है। यस्तो हिसाब गर्नुभन्दा त पैसा हिसाब सजिलो छ नि होइन। पैसाको चक्करमा यसो यसो भन्न सजिलो छ। अब यो परमेश्वरको वचनको हिसाब किताब गर्न चाहिँ धेरै गाह्रो छ, गहिरो कुरा हो, सितिमितिमा भेट्न सकिन्न है। अब तिमीहरूले जान, तिमीले हिसाब गर, कुरा बुझ भनेछ कि वचनले। जसको कान छ सुन भनेछ। कान त सबैको त छ नि, कान बिना कुन मान्छे उभिन्छ र होइन त। अब यो कान होइन कि रे, होइन त, यो कान होइन कि रे। अहिले मैले वचन बोल्दा बोल्दा पनि तपाईँहरूले अर्थ बुझ्दै गएको भने तपाईँको कान छ, अर्थ बुझ्दै बुझ्दैन ऊ कोही झुल्दैछन् कोही के गर्दैछन्, तपाईँहरूको कान छैन। मैले कान काटिदिइसकेँ ल होइन त। अब यस्तो वचन सुन्दा निन्द्रा लाग्ने मान्छे कान नभएको त नि, भएको मान्छे पनि टाठेर बस्दैन होइन त। अब दोस्रोले चाहिँ विश्व शान्ति हरण गर्यो, मान्छे एकअर्कालाई काटमार गर्ने आयो। अब तेस्रो मोहर खोल्ने पालो आयो। जब उहाँले तेस्रो मोहर तोड्नुभयो, तेस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले एउटा कालो घोडा देखेँ। अब त कालो आयो त, पहिले त सेतो आएको थियो, कति राम्रो है, रातो आयो कति खतरा आयो, अब त कालो आयो रे। अब के भन्ने त अब नै। कालो घोडा देखेँ। घोडसवारको हातमा एउटा तराजु थियो अरे, एउटा तराजु भएको अरे। तराजु भनेको त सामान तौल्ने, अब बजारको कुरा, व्यापार व्यवहारको कुरा बतायो नि तराजुले त, होइन त। अब ती चार जीवित प्राणीका बिचमा एउटा आवाजले यसो भने जस्तो मैले सुने। त्यो चार जीवित प्राणीको बिचबाट एउटा आवाज आयो रे, एक दिनको ज्यालामा 1 किलो गहुँ र एक दिनको ज्यालामा 3 किलो जौ, तर तेल र दाखमतलाई हानि नगर्नु भन्ने वचन आयो। अब यो भनेको एक दिनको ज्यालामा एक दिन दिनभरि काम गरेर 1 किलो गहुँ 1 किलो आटा, एउटा मान्छेले अहिले 1500 कमाउँछ, 1200 1300 कमाउँछ। अब 1 किलोको आटाको दाम 1200 भयो भने अहिले के हुन्छ र? किन खान छाट हुन्छ त, होइन त? अब यो समय आउँदासम्म एउटा मान्छेले दिनमा 2000 कमाउँछ कि 2500 कमाउँछ, अब के थाहा कहिले आउने। अब अहिले तुरुन्तै आयो भने त 1500 2000सम्म होला, होइन त? अब यो अनिकाल प्रार्थना, घोर अनिकाल संसारभरि ढाक्ने हो यो अनिकालले। अहिले 1990 सालमा नेपालमा अनिकाल आएको रे, होइन त? अब होइन, भुइँचेला आएको। अनिकाल कुन सालमा हो रे? अनिकाल पनि आएको भन्ने कुरा थियो। अब मिजोराममा माउताम कुम भन्छन्,
त्यो पहिला भुइँचालोभन्दा पछि हो निकाल्दा।
अब माउताम कुम भन्छन्। बाँसमा फुल लाग्यो भने अनिकाल आउँछ भन्ने कुरा मिजोहरूको अर्कल के, होइन त? अब जे होस्, अहिले आउने अनिकाल चाहिँ नेपालको लागि मात्र होइन, अमेरिकाको लागि मात्र होइन, रसिया रुसको लागि, चाइनाको लागि मात्र होइन, यहाँ चाहिँ संसारभरिमा एकैचोटि आउने, संसारभरिमा एकैचोटि आउने अनिकाल हो, घोर अनिकाल। अब 1 किलो आटाको दाम एक दिनको ज्याला, गहुँ भयो 3 किलोसम्म आउँछ रे। अब जौ गहुँभन्दा अलिक कम महत्त्व हुन्छ है। अब यहाँ चाहिँ एउटा मिठो कुरा चाहिँ तल झुन्ड्याइदियो परमेश्वरले, तेल र दाखमत चाहिँ हानि नगर्नु। तेलले प्रार्थना, दाखमतले वचन है। अब वचनको शक्ति, प्रार्थनाको शक्तिलाई चाहिँ हानि गर्न अनुमति छैन, हानि गर्न अनुमति छैन भनेपछि वचनको शक्ति, प्रार्थनाको शक्ति कसरी त हुने त, कसरी त? जसिलो भएर त भन्नुभएको छ कि है। अब हुन सके त तपाईँको आडमा पनि अरू पनि बाँच्लान् है। अब वचनको शक्ति, प्रार्थनाको शक्ति भनेको चाहिँ अहिले हाम्रो बानी टेस्ट गरौँ न। तपाईँले जस्तो कुरा बोल्नुहुन्छ त्यो टक्क पुर्याउनुहुन्छ कि नै?
अब यतिसम्म पुगेको छैन, अब पुर्याउँदै जान र बुझ्दै जान बल गर्नुपर्छ।
बल पनि गर्ने, भन्न पनि सजिलै हुने है। अब पुग्यो पुगेन चाहिँ आफैलाई नै थाहा हुन्छ होला, होइन त? अब भोलि फास्टिङ बस्छु, भोलि यो काम गर्छु, पर्सि म त्यहाँ यस्तो गर्छु उस्तो गर्छु है। अब मुखबाट बोलिसकेपछि त्यो पुरा नगरेसम्म छोड्दै नछोड्ने यो बानी हामी आफ्नो बनाऊँ। प्रार्थनाको कुरा होस्, बाइबल पढ्ने कुरा होस्, काम गर्ने कुरा होस्, अब मण्डलीको कुरा होस्, सेवकाईको कुरा होस्, जुन कुरा पनि होइन त। अब म भोलि गएर डकैती गर्ने हो, चोरी गर्ने हो, तिनवटा बुढी लिएर आउने हो, त्यो फेरि होइन फेरि, होइन त। अब त्यस्तो बलि पुर्याउन त्यो परमेश्वरको वचनमा आउँदैन, होइन त। अब के अरे परमेश्वरको अगाडि टक्न मिल्ने कुरा चाहिँ हुनु पर्यो है। अब तपाईँले बोलेको कुरा पुरा गर्न आदत पार्नु, आदत बनाउनु अहिलेबाट है। भोलिबाट म झुट बोल्न छोड्छु, चाट होस्, होइन त। अब प्रार्थनाको शक्ति, तपाईँले प्रार्थना गर्नुहुन्छ बिहान बिजोदेखि राति सुत्ने बेलासम्म तपाईँको प्रार्थना कति हुन्छ? सबैको बराबर हुँदैन, कसैको कति कसैको कति हुन्छ। तपाईँले गरेको प्रार्थनाको उत्तर कतिको आयो तपाईँको हिसाब छ कि छैन? हिसाब गर्नुहुन्छ कि नै? त्यो पनि छैन।
हुन्छ सर, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ।
ल हिसाब दिनु त, हिजोको दिनको तपाईँको हिसाब,
कहिले एकदमै प्रार्थना पनि राम्रो आउँछ, व्यवहारमा पनि राम्रो आउँछ, कहिले कहिले भत्ताभुत्तुकै हुन्छ। त्यो भएको थाहा छ मलाई,
त्यो अनुभव गर्नुभएको होला।
अनुभव छ।
मैले खोजेको चाहिँ दिन दिनको हिसाब किताब खोजेको के, होइन त, दिन दिनको हिसाब किताब।
होइन।
अब हिजोको दिन बिहानदेखि बेलुकासम्मको तपाईँले गरेको प्रार्थना के के हो, प्रार्थनाको उत्तर आयो आएन हिसाब। अब अहिले वचन सुन्दैछौँ के अरे है। अब भोलि त घर फर्क्नुहुन्छ होला, घर फर्केपछि कपी कलमै चल्न पर्दैन है। अब मनमा रेकर्ड राख्न चाहिँ सिक्न पर्यो। तपाईँको प्रार्थनाको उत्तर कतिको आउँदो रहेछ त, होइन त? अब हिजोको मेरो प्रार्थनाको उत्तर एउटा त आयो क्या हो, एउटा त आयो। ल आज त प्रार्थना कसिन्छु, दुईटासम्म म प्रयास गर्छु। अब पर्सि फेरि तिनटासम्म प्रयास गर्छु। अब त्यसरी बढाउँदै जाने त नि, होइन त? अब प्रार्थनाको उत्तर अब मलाई अन्डा दिनुहोस्, होइन त, मासु बङ्गुरको पनि चाहियो पाराको पनि चाहियो भन्ने प्रार्थना चाहिँ होइन फेरि है, होइन त? त्यस्तो प्रार्थनाको उत्तर त आउला भन्ने आश गर्नु पनि पर्दैन नि त। अब अघि वचन सुनिसक्यो आत्माको र शरीरको, होइन त? अब त्यही अनुसार यो तपाईँको आत्माको लागि, होइन त, अब मिलापको लागि, सेवकाईको लागि, वचनको लागि, आत्मा बचाउनुको लागि, सुसमाचारको लागि हुन्छ नि हाम्रो प्रार्थना, होइन त? अब बिहानदेखि बेलुकासम्म तपाईँले कतिवटा प्रार्थना गर्नुभयो, तपाईँको प्रार्थनाको उत्तर एउटाको आयो कि दुईटाको आयो कि तिनटाको आयो, हिसाब राख्ने। आज तिनटाको आयो होला, भोलि फेरि एउटाको मात्रै आउला, पर्सि फेरि दुईटाको मात्रै आउला, होइन त? तर हिसाब राख्न चाहिँ सिकौँ क्या पहिला। हिसाब राख्न अहिले त हाम्रो हिसाबै छैन, खातै खुला छैन, होइन त? कसैको खाता खुला छैन, होइन त? यसोको ब्याङ्कमा त हाम्रो पैसै छैन।
खाता खोल्नै बाँकी भएको।
बाँकी भएको।
अब खोलौँ तपाईँ।
अब खाता खोल्न पर्यो है। अब प्रार्थनाको उत्तर कतिवटा आयो आएन, सानो होस् न, सानोभन्दा सानो पनि होस् न, त्यो पनि त हिसाब गरौँ न। ठुलै मात्रै खुद्रा त सधैँ नहोला, गाह्रो होला, होइन त? सानो पनि होस्। अब यो कोही कोहीको मान्छे यस्तो बानी पनि हुन्छ, भोलिबाट चाहिँ यो म छोड्छु, शरीर भयो नि है है, होइन त?
सजिलो भयो नि, आफ्नै हातको कुरा त नि, होइन त। अब पर्सिबाट फेरि होइन त पट्याक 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 पट्याक, मैले देखेको छु यहाँ पनि, होइन त। अब आङ्ली पट्याक पट्याक पट्याक, यो पनि नराम्रै बानी हो। त्यही बानीले तपाईँलाई कुन कुन बन्धनमा फसाएको छ तपाईँलाई थाहा छैन, तर त्यो बन्धनमा फसाएको चिन्ह हो क्या त्यो। आँगली पट्याक पट्याक गर्छन् नि, त्यो पनि बन्धन हो, दुष्टकै बन्धन हो, राम्रो बन्धन होइन त्यो है। अब ल भोलिबाट मैले पनि खुब गर्थेँ क्या है, मैले पनि खुब गर्थेँ। मैले अब यो भोलिबाट म छुर्छु भनेको, त्यति बेला म हिन्दू नै थिएँ, हिन्दू हुँदै म छुर्छु भनेको भोलिपल्ट मैले चारवटा छोरेको आजको दिनसम्म छोरेको छु क्या, होइन त। अब त्यसरी नै वचनको शक्ति, बोलेको वचनमा शक्ति छ कि छैन त्यो पनि त हामीले छान्न जान्नु पऱ्यो नि। अन्त अब छोरीलाई मैले गाली गरेँ, भने, सिकाएँ, मानेन के रे, वचनको शक्ति नभएको मान्छेको बोली त भएन, किन मान्दैन, मान्नै पर्छ। घर उठ गराएर छाड्नु न, तपाईँको वचनको त पुरा भयो नि, होइन त। अब भनेको मान्दैन के रे, छोराछोरी मान्दैन के रे, हेन तेन रे, त्यो तरिकाले त तपाईँको वचनको शक्ति कहिले आउला त, होइन त। त्यही भएर अब मुख्य कुरा के भन्छु भने बोल्ने वचन पनि होस पुर्याएर बोल्नु पर्यो है। त्यहाँ को अरे यिप्ता जस्तै बोलाएर बोल्न हुन्न है। बोल्दा पनि होस पुर्याएर बोल्नु पर्यो। मेरो बोली फेरि पुरा भएन भने अब के आउँछ कि, होइन? मेरो बोली पुरा भएन भने त वचनको शक्ति मबाट हराउने हो नि, होइन त। अब प्रार्थना गर्दा पनि होस गर्नु पर्यो। प्याट बाज्ने मात्रै प्रार्थना होइन, होइन त। हामी त कण्ठको प्रार्थना धेरै हुन्छ कि रे है। अब तपाईँले प्रार्थना गर्दा तपाईँले गरेको प्रार्थनाको एक एक शब्द तपाईँले सोच पुर्याएर प्रार्थना गर्नु, ताकि तपाईँको प्रार्थना, तपाईँले गरेको प्रार्थनाको उत्तर जसरी पनि आओस् भन्ने हिसाबले, तपाईँले गरेको प्रार्थनाको उत्तर जसरी पनि आओस् भन्ने हिसाब राखेर तपाईँले बोल्नु पर्यो। अब बोली पनि हिसाब पुर्याउनु पर्यो, प्रार्थना पनि हिसाब पुर्याउनु। तपाईँ त निकै ज्ञानी हुन्छ नि, ज्ञानी हुँदैन त, होइन त। पत्र पत्र बोल्न पनि बानी छोडिन्छ, होइन त। अब त्यसरी प्रार्थनाको शक्ति, वचनको शक्ति। अब कति जागृतिमा भनिसकेको वचन यो, होइन त। अहिले फेरि दोहोऱ्याएर बोल्दैछु। अस्तिको जागृतिभन्दा पहिला जागृतिभन्दा फरक भएन, होइन त, धेरै फरक भयो नि। त्यही भएर वचन आउँदै पछि नयाँ ताजा भएर आउँछ, नयाँ नयाँ कुराहरू आउँछ, सुन्दै जानुपर्छ। म सुनिसकेको थाहा भइसके भन्नु हुन्न है। त्यही भएर अब वचनको शक्ति, प्रार्थनाको शक्ति तपाईँलाई चाहिन्छ भने अब अहिले मैले बोलिरहेको वचनबाटै तपाईँ टाठिन पर्यो है। अब तपाईँ सुनेको के रे, अब गर्छु त भनेछु के रे, अब कोसिस त गर्छु भनेछु के रे, होइन त। त्यो के रेको उत्तर आउँदैन, होइन त, के रेको उत्तर आउँदैन है। ल अब तेल र दाखमदलाई हानि नगर भनेपछि प्रार्थनाको शक्ति, वचनको शक्ति भएको मान्छेलाई कुनै हानि नोक्सानी गर्ने कुनै पनि कुराले भेट्दैन। परमेश्वरको वचन हो, स्वर्गबाट परमेश्वरले पठाएको वचन हो। वचनको शक्ति, प्रार्थनाको शक्ति भएको मान्छेलाई न हुरी हावाले, न बन्दुकले, न लडाइँले, न गोलीले, न अनिकालले, न केहीले, न केहीले हानि गर्ने कुनै पनि कुराले तिनीहरूलाई भेट्न मिल्दैन। वचनको अर्थ त्यो है। अब यो अनिकालको बेलामा तपाईँको भाँडामा चामल होस् कि नहोस् मतलब छैन।
नुन तेल होस् कि नहोस् है। अब बाइबलमै छ उदाहरण, सारेफातको आइमाई एकचोटि आमा छोरोले खाएर मर्ने भनेर एकचोटि पकाउन, पिठो पकाउनलाई एकचोटि तेल हाल्नलाई मात्रै भएको, अब खाएर मर्ने भनेर हेर्नु है, खाएर मर्ने भनेर दाउरा बटाउन गएको, दाउरा बटाउँदै बटाउँदै एलिया आगमवक्ता आयो। परमेश्वरले फेरि तँलाई 3.5 वर्ष अनिकालको बेलामा पाल्नलाई मैले एउटा मान्छे तयार पारेर राखेको छु। अरे परमेश्वरले तयार पारेको मान्छे चाहिँ एक छेक खाएर मर्न खोजेको मान्छे अरे। एक छेक खाएर आमा छोरो मर्ने भनेर तयार भएको मान्छेलाई परमेश्वरले तयार पारेको रे, एलियालाई पनि 3.5 वर्ष पाल्न रे। परमेश्वर वचन के हो त? के हो त? अनिकालले हामीलाई छुन्छ, केही काम लाग्छ अनिकाल हाम्रो लागि है। वचनको शक्ति, प्रार्थनाको शक्ति मात्रै तपाईँले तयार हुनु है। तपाईँको चामल होस् कि नहोस्, अब त्यो सारेफातको आइमाई 3.5 वर्ष एलियालाई पालेर आफू आमा छोरो पनि बाँच्यो। त्यो तेल कताबाट आयो? त्यो पिठो पनि कताबाट आयो? कसले ल्याइदियो? चारैतिर त अनिकालले छाएको, ल्याउने मान्छे छैन, कसरी त्यो पिठो सिद्दैन त? हो, तपाईँको चामलको भाँडामा चामल पनि त्यस्तै हुन्छ। अब हेर्नु है, त्यो अर्को एलिसा हो क्या हो आगमवक्ताले, एउटा आगमवक्ता बितेको रे, उसको श्रीमती आएर चाहिँ मेरो छोराछोरीलाई टिपेर लिएर जान खोज्दैछन्, के गर्ने भनेर एलिसा कहाँ आएको रे। ल तेरो घरमा भएको जति भाँडा लिएर आऊ, छरछिमेकीबाट पनि मागेर लिएर आऊ, सक्दासम्म मागेर लिएर आऊ, भाँडा जति भाँडा हुन्छ लिएर आऊ भनेर उसले सक्दासम्म सक्दासम्म मागेर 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 लिएर आयो। नि त एउटा भाँडामा थोरै तेल भएको रे, खन्या छ खन्या छ खन्या छ खन्या छ खन्या छ खन्या छ, बढ्दै गएको छ बढ्दै गएको छ बढ्दै गएको छ बढ्दै गएको छ। त्यो एउटा भाँडामा अलिकति तेल भएको चाहिँ भर्दै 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 त्यो सबै भाँडाहरू भरेर भ्याएर अरू भाँडा छैन छैन भनेपछि सिद्धियो अरे। भन्नु त तेल त त्यत्तिकै पनि आउँदो रहेछ, पैसा पनि चाहिन्न रहेछ, बजार जान पनि चाहिन्न रहेछ, होइन त? पिता परमेश्वर वचनको शक्ति, प्रार्थनाको शक्ति बना भएको मान्छेलाई त हालेको हालै गर्ने त नि, होइन त? तपाईँको कराईमा पनि अब तेल तुरुत्त चुहाउनु, होइन त? अब त भ्याउनु लागेको छ क्या हो, ल ल हाल्नु, बेलुका पनि त्यही नै हाल्नु, फेरि भोलि बिहान पनि त्यही नै हाल्नु, फेरि भोलि बेलुका पनि त्यही नै हाल्नु, फेरि तपाईँको भाँडा त सुक्दैन, होइन त? कोही मान्छे आउनै परेन, बजारको तेल आउनै परेन, होइन त? माथिको तेल आउँछ, माथिको चामल आउँछ। अनिकाल त हाम्रो लागि त रमाइलो कार्यक्रम हो, भन्दा डरलाग्दो छ, खतरनाक छ, तर हाम्रो लागि रमाइलो कार्यक्रम।
माथिको कुरा खोज, माथिको कुरा खोज, तल होइन भनिरहेको।
अब भनेको त भनै छ नि, होइन त? नबुझ्दा पो समस्या भएको है। अब यो अनिकाल है, मान्छेले अब अनिकाल त तपाईँलाई थाहा छ होइन त? अब रुखको जराहरू सबै खनी खनी खाएर भ्याउने हो, पातहरू बोक्राहरू सबै खाएर भ्याउने हो। अब रुखै त खान मिल्दैन के रे है, बाँस पनि खान मिल्दैन। अब मिल्ने जति त सबै खराखुरुक पारेर है, घाँसहरू हरियो घाँस कहाँ पाइन्छ, भएको जति त बाख्रालाई कहाँ घाँस दिन्छन् त, मान्छेले खान्छन् होइन त? अब त्यसरी सबै खाएर खाएर चरचुरुत भएपछि अब के खाने, अब खुद्रो खुद्रो ढल्दै मर्ने त नि, होइन त? अब खाने के त नि है।
अब वचनको शक्ति, प्रार्थनाको शक्ति भएको मान्छेलाई चाहिँ है बजार खुलोस् कि नखुलोस् हामीलाई के मतलब हो नि त। अब रुखको जरा सबै भ्यायो भने पनि भ्याओस् कि नभ्याओस् हाम्रो मतलब के छ हो नि त। गोडा टेक्दै प्रार्थना गर्दै गीत गाउँदै ओ दयालु ईश्वरले हाम्रै हृदयभित्र आत्माले दिए आनन्द, संसारले बुझ्दै बुझ्दैन, संसारले बुझे पो संसारले नबुझ्ने गीत गाउने, नाच्ने, खाँदै गर्ने, अनिकालले हामीलाई छुँदै छुँदैन, हानि नगर भन्ने अनुमति आज्ञा आइसकेको छ है। ल त्यहाँबाट अनिकाल काट्यौँ, अब काटिसक्यौँ है वचन सुन्दा सुन्दै। अब 4 नम्बर मोहर खोल्ने आयो। जब उहाँले चौथो मोहर तोड्नुभयो तब चौथो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले पहेँलो घोडा देखेँ, पहेँलो कलर चाहिँ सबैभन्दा डरलाग्दो खतरा रङ हो है। पहेँलो चाहिँ सबैभन्दा खतरनाक हो है। अब पहेँलो घोडा आयो अरे, घोडसवारको नाउँ, घोडामा चढेको स्वर्गदूतको नाउँ मृत्यु अरे, र पाताल चाहिँ त्यसको पछि पछि लागेको थियो अरे। पछि पछि पनि पाताल भन्ने स्वर्गदूत हिँडेको अरे, चढेको स्वर्गदूतको नाम पनि मृत्यु अरे। अब कस्तो कुरा आउने हो है, पहेँलो रङको अरे फेरि। अनि पृथ्वीको चौथाइ भागलाई तरवार, अनिकाल, महामारी, पृथ्वीको जङ्गली जानवरद्वारा मार्ने अख्तियार तिनीहरूलाई त्यो मृत्यु र पाताल दुई स्वर्गदूतलाई चाहिँ दिएको के। तरवार, अनिकाल, महामारी, जङ्गली जानवर। हेर्नु, त्यो भनेको यो तेस्रो विश्वयुद्धमा आउने कुरा, तेस्रो विश्वयुद्धमा आउने कुरा। अब अहिले पनि संसारमा कति कति ठाउँमा, यो नेपालैमा पनि भुइँ मुनि मुनि दुई तला तिन तला घर कति छन् कति, के को लागि बनाएको, के को लागि बनाएको भन्दाखेरि अनेक बम हान्छन् होइन, अनेक बम हान्छन्, कस्तो कस्तो बम हान्छन्। के अरे इराकले एउटा बम हानेको रे, इराकले हो कि अमेरिकाले हो, एउटा बम हानेको रे, त्यो चाहिँ 8 फुट भुइँमुनि जाने रे पहिला, त्यहाँबाट फेरि निस्केर आएर चारैतिर 50 किलोमिटरसम्म हान्ने अरे। कस्तो कस्तो बम आउँछ आउँछ होइन त। अब यहाँ चाहिँ तेस्रो विश्वयुद्ध आयो भने त त्यो सबै चल्ने हो कि रे है। त्यही भएर एक तलाले भुइँमुनि एक तलाले मात्रै काम लाग्दैन, दुई तला तिन तला कति हो कति है। नेपालैमा पनि कति धेरैले बनाएको छन् कि, मिजोराममा पनि त्यो अहिलेको मुख्यमन्त्रीले बनाएको कि घरभित्रै है, भुइँमुनि थुप्रै तला छ। त्यो तिनीहरूको हिसाब किताब के छ भने अब तेस्रो विश्वयुद्ध सुरु भयो भनेपछि त संसारमा बाँच्न गाह्रो पर्छ नि, यस्तो घरमा को बस्छ त नि है। टिन लगाएको, अब छत भएको देखिएको छानामा घर भएको ठाउँमा त मान्छे बस्दै बस्दैनन् के। तेस्रो विश्वयुद्ध आयो भने घरमा मान्छे बस्दैन है। अब के गुफा खोज्न पर्यो, गुफा गुफा जङ्गल जङ्गलमा गुफाहरू छ है, गुफाहरू खोज्न पर्यो। अब कोही कोही चाहिँ चामल दाल नुन तेल अब पैसा कमाउँछन् के अरे, सबै पैसा बोकेर दुई तला तिन तला भुइँमुनि गएर आनन्दले दिन बिताउँछन्। अब त्यही माथि आएर ड्याम्मै बम हान्यो भने तिनीहरूको चिहान एकैचोटि दाल नुन तेल पनि सबै चिहानीमा गयो होइन त। अब त्यसरी कति कति त आफ्नै चेनमा आफै गाडिन्छन् है। फेरि कति मान्छे त अब यत्तिकै जङ्गलमा गएर बसौँ भन्दा अब नाइट भिजन दूरबिनले पनि देख्छन् पक्कै, होइन त? अब गुफाभित्र चाहिँ नदेख्ला है। अब गुफाभित्र जाँदाखेरि हाम्रो साथीहरू, हाम्रो साहुहरू के बाघहरू, भालुहरू, चितुवाहरू है, जय मसीह आइस आइस के पार्लान्। कति त यही भनेछ त, जङ्गली जनावरले पनि खाने अरे। अब तरवार भनेको लडाइँमा कति मर्ने हो। अब अनिकाल लडाइँ भएपछि पसल कसले खोल्ने हो, को पसल गएर दाल किन्ने हो, चामल किन्ने हो, होइन त? अब अनिकाल आउँछ, फेरि मान्छे कति मर्ने मान्छेहरूको लास गाड्न मान्छे हुन्न, होइन त? जहाँ लड्छ त्यही कुहिन्छ, त्यही कुहेपछि त्यही डुङडुङदै गनाएर त्यही कीटाणुहरू, अब के केहरू ब्याक्टेरियाहरू कति सर्छन् चर्छन्। महामारी त त्यसै पनि हुन्छ, होइन त? महामारी आउँछ, अनिकाल आउँछ, लडाइँमा कति मर्छन्। अब गुफा गुफामा लुक्न गएको मान्छेहरू कति जङ्गलमै खाइदिन्छन् है। त्यही भनेको एजेकियलको 39 अध्यायमा पनि है, परमेश्वरले आफ्नो पुत्रको विवाहको भोज, परमेश्वरले आफ्नो पुत्रको विवाहको भोज पहिला जङ्गली जनावर र चराचुरुङ्गीलाई खुवाउने अरे। कति प्यारो गरेका के।
त्यही लास्टमा
त्यही लासको मासु खाएर त्यो के भनेछ एजेकियलको 39 अध्यायमा, अगाउन्जेल मातुन्जेल खाऊ अरे, मातुन्जेल रगत चुसो, मातुन्जेल मासु खाऊ।
अगाउन्जेल मातुन्जेल खाऊ भने।
अब मातुन्जेल अब कसरी खान्छन् होला, होइन त? अब प्रभु येशूको दोस्रो आगमनको विवाहको भोज, पहिलो भोज चाहिँ जङ्गली जनावर र चराचुरुङ्गीलाई हुने अरे है। तिनीहरू पहिला पाहुना कति ठुला हुन्। अहिले त अब धराप भनेछ, कोहीले सियाल पक्रेछ, कोहीले बाघ, कोहीले भालु, कोहीले बन्दुकले के के गर्छ कि, त्यति बेला चाहिँ तिनीहरूको राज्य आउने हो, हाम्रो त राज्य सिद्धिन्छ, होइन त? अब एक चौथाइ भाग भनेपछि अहिले संसारको जनसङ्ख्या 8 अर्बभन्दा बढी, 8 अर्बभन्दा बढी। अब अहिले भर्खरै आउने कि अलिक पछि आउने कि जे जे भए पनि एक चौथाइ भनेपछि 2 अर्बभन्दा बढी मान्छे मर्ने हो यो तेस्रो विश्वयुद्धमा, वचनले भनेको अनुसार 2 अर्बभन्दा बढी मान्छे मर्ने हो। मान्छे त सखा पनि हो है। अझै वचनले के भन्छ भने संसारमा त्यति बेलासम्म बाँच्ने मान्छे त त्यो धान काट्दाखेरि सिलाबेला झर्छ नि, त्यो सिलाबेला जत्तिकै हुन्छ अरे, साह्रै थोरै मान्छे बाँच्ने अरे है। तेस्रो विश्वयुद्ध फेरि यहाँ ए कति मर्दै कति मर्दै कति मर्दै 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 गएर तेस्रो विश्वयुद्ध त्यो जिहादसम्म त थोरै नै हुने हो। यो कार्यक्रम, यो दानियलको अन्तिम हप्ताको यो कार्यक्रममा चाहिँ अब मान्छे मरेको मरै हुने हो, यहीँबाट सुरु हुने हो, यहीँबाट मान्छे त मरेको मरै हुने हो है। घट्दै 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 अस्ति त्यो कोरोना आएको पनि त्यो कोरोना केही होइन, केही बिमारी नै होइन त्यो, जबरजस्ती जिउँदो मान्छेलाई नै, बलियो हट्टाकट्टा मान्छेलाई नै च्यापचुप पक्रेर पिटी पिटी त्यत्तिकै मारेर अब छुन हुन्न, हेर्न हुन्न भनेर कालो कपडाले ढाकेर डजारले गएर फालिदियो। त्यो त एउटा नमुना आएको, नमुना डिजाइन आएको, नमुना आएको। अहिले त अझै कति आउँछ, कति आउँछ, कति आउँछ, कति आउँछ है। त्यही भएर एक चौथाइसम्म है मान्छे मर्ने हो। अब तेस्रो विश्वयुद्धको गयो होइन त। अब अर्को एउटा कुरा, तेस्रो विश्वयुद्धमा पनि त गोला बारुद बम, अब लडाइँ, अब कुन देशको सेना कुन देशको सेनासित कुन देशको कुन देशको है। वचनको शक्ति, प्रार्थनाको शक्ति भएको मान्छेलाई छुन मिल्दैन। वचनको शक्ति, प्रार्थनाको शक्ति भएको मान्छेलाई छुन मिल्दैन। त्यो चाहिँ माथिबाटै परमेश्वरको सुरक्षा हुन्छ है। त्यही भएर मलाई त सुरक्षा हुन्छ भनेर खुइखुइँदै हिँड्न पनि होइन, होइन त। अब कस्तो परिस्थिति आउने थाहा छैन है। तर वचनले भनेको अनुसार चाहिँ हामी त जोगिने हो, हामी त जोगिने हो, परमेश्वरले जोगाउने हो हामीलाई। त्यही भएर अहिलेबाट वचनको शक्ति, प्रार्थनाको शक्तिको प्र्याक्टिस गर्दै जानु पर्यो। परमेश्वरको डर र भय मान्दै जानु पर्यो। खारिँदै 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 जानु पर्यो है। परमेश्वरको डर र भय, पवित्र आत्माको न्याय र इन्साफ माग्दै म कतिको सुध्रे, म कतिको सुध्रे, कतिको बाँकी छ, मलाई अझै के के कुरामा खारिन पर्ने हो, मसिना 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 तरिकाले खारिँदै जानुपर्छ। अहिले तपाईँसित भएको बानी व्यवहारले तपाईँलाई जोगाउँदैन, तपाईँलाई जोगाउन सक्दैन। अब अहिले भएको बानी व्यवहारलाई चाहिँ कटौती गर्दै गर्दै पवित्र आत्माको न्याय र इन्साफको लागि पवित्र आत्माको सहायता माग्दै, पवित्र आत्माको हातमा सुम्पिँदै, कटौती गर्दै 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 खारिँदै खारिँदै शुद्ध र पवित्र हुँदै वचनको शक्ति, प्रार्थनाको शक्ति धारण गर्दै जति कटौती हुँदै जान्छ नि, जति कटौती हुँदै जान्छ नि, वचनको शक्ति, प्रार्थनाको शक्ति त्यति नै थप्दै जाने हो के, बुझ्नुभयो होइन त? शरीरको कुरा कटौती गर्दै जाने, आत्मिक कुरा थप्दै जाने। अघिको वचनसित टक्क मिल्यो पनि, बुझ्नुभयो? शरीरको कुरा, बानी व्यवहार कटौती गर्नुपर्ने कटौती गर्दै जाने, आत्मामा बलियो हुँदै बलियो हुँदै जाने, बलियो हुँदै जाने है। एउटा त्रिपुरामा एउटा घटना भएको है, देवबर्मा भन्ने जात छन् क्या त्यहाँ। देवबर्मा जातमा एउटा मिजो केटी गएर वचन सुनाएको, विश्वास गरियो एउटा मान्छेले। उसको छिमेकी चाहिँ यति रिसाएको, यति रिसाएको, यति रिसाएको के है। अब गाली गरेछ गरेछ, कराछ कराछ कराछ, उसले टेर्दै टेर्दैन, उसले सुन्दै सुन्दैन, ध्यानै दिँदैन। त्यो भाइ चाहिँ खप्न नसकेर एक दिन बजारको दिन बजार गएको, बजारबाट फर्किँदाखेरि म बन्दुकले हानेर मार्छु भनेर झुप्रीमा बन्दुक लिएर लुकेर बसेको। त्यो मान्छे गीत गाउँदै गाउँदै अब ढुक्क भएर आउँदै गरेको के अरे, त्यो चाहिँ जुरुक उठेर ठ्याक्कै 8 फुट टाढाबाट निधारमै ताकेर गोली हानेको अरे है। निधारमा ताकेर गोली हानेको, त्यो गोली चाहिँ यसरी गएर यसरी गएर काटेर गएर। नहुने कुरो के छ र परमेश्वरमा? जे पनि हुन्छ, जे पनि हुन्छ। वचनको शक्ति, प्रार्थनाको शक्ति हामीलाई चाहियो। खरिँदै खरिँदै जान हामीलाई चाहियो है। अब त्यसरी हामीलाई शरीरको कुरा, शारीरिक कुरा कटौती गर्दै गर्दै है, अब आत्मिक कुरा थप्दै थप्दै बढाउँदै बढाउँदै जान अति नै खाँचो छ। ल, अब तेस्रो विश्वयुद्धमा जति घनघोर लडाइँ भए पनि अब वचनको शक्ति, प्रार्थनाको शक्ति भएकोलाई हानि नोक्सानी हुँदैन। र अघि पनि हामी सुनेको वचनको पनि ठ्याक्कै यहाँ आयो होइन त।
शरीरको कुरा, शारीरिक कुरा होइन त, रहर गर्न मनले खोजेको, दिमागले खोजेको कटाउँदै गर्दै गर्दै जाने, कटाउँदै गर्दै गर्दै जाने। अब जति कटाउँदै शारीरिक कुरा, भौतिक कुरा, मनको दिमागको जति कटाउँदै हुँदै जान्छ त्यति आत्मिक कुरा बढ्दै वृद्धि हुँदै बढ्दै बढ्दै जान्छ। बढ्दै बढ्दै गएपछि हामीलाई के टेन्सन? तेल सिद्धियो, नो टेन्सन। चामल सिद्धियो, नो टेन्सन। नुन सिद्धियो, नो टेन्सन, होइन त? अब बाइबलले सिकाएको छ सबै हामीलाई, होइन त? अब हामी त टेन्सन रहित हुँदै जाने हो के। आत्मामा वृद्धि हुँदै गएपछि, होइन त, आत्मामा वृद्धि हुँदै गएपछि आत्मामा है भएपछि ऊ चङ्खुपा पनि बौलाएको भनेर मान्छेले पाक्रेर जेलमा हालेको, मान्छे पवित्र आत्माले छोपेर बौलाएको जस्तै बनाएको, संसारको कुनै कुराको पनि मतलब हिसाब किताब नगरेर पवित्र आत्मा जसरी जसरी चलाएको छ त्यसरी नै चल्दै हिँडेको है। अब जेलभित्र चाहिँ एक दिन बिहानै उठेर ल है साथीहरू, आज मैले तपाईँहरूलाई भोज खुवाउने हो अरे। अब बौलाएर राखेको छन् त्यहाँ, होइन त? अब भोज खुवाउने अरे तपाईँले, हेत बौला मान्छेले के भन्छ के भन्छ भने है। ठ्याक्कै दिउँसोतिर चाहिँ ठुलो न ठुलो भाले आएर जेलको भेन्टिलेसनमा आएर झाप आएर बस्यो अरे। चङ्खुपाले देखिहाल्यो, ऊ मेरो भाले अरे, ऊ फेरि बौला मान्छेले के के भन्यो भन्यो, मेरो भाले भनेर ल ल ल पाक्र त गएर वरिपरिको गाउँभरिलाई सोधेर कसको भाले हो कसको भाले हो, कसैले पनि मेरो भनेनन् कि। भनेपछि मेरो भन्ने मान्छेको मालिक भएन त। आनन्दले काट्यो, मजाले भोज खायो कि, होइन त? अब चङ्खुपाको कुखुरा पालेर गरेको हो त, होइन त? होइन त? त्यही भएर हामी चाहिँ बाठो हुने, चलाक हुने, धूर्त हुने हो भने पनि वचनमा धूर्त हौँ, चलाक हौँ, बाठो हौँ। वचनको शक्ति, प्रार्थनाको शक्ति के गरेर पाउने हो, के गरेर पाउने हो, कुन कटौती गरेर, कुन बानी छोडेर, कुन तरिका छोडेर म भेट्दै जाने हो, त्यो हाम्रो अब चलाकी खेल्यो भने त्यसरी चलाकी खेलौँ है, बुद्धि खटाउने भने त्यसैको लागि बुद्धि खटाउँ है। अब वचनको शक्ति, प्रार्थनाको शक्ति भेट्दै भेट्दै गएपछि त जे बोल्यो त्यही हुने हो कि रे। प्रकाशको 11 पुस्तक 11 अध्यायमा भनेको अनुसार पनि एलिया र मोशा आएको बेलामा चाहिँ तिनीहरू यरूशलेममा हुने, यता नेपालको ऊ कसैको घरबाट यो बुढाले हो, यो बुढाले भनेर भन्ने बित्तिकै उसको खेतीपातीमा सबै पानी बन्द भइदिन्छ। कसैको घरमा भेगुतै भेगुताले भरिदिन्छ, कसैको घरमा ऊ के के आउँछ कि त्यो मोसाको 10 विपत्ति जुन मन लागे आउने हो, त्यो मोसाको विरुद्धमा बोल्यो भने त्यही विपत्ति आउने हो। एलियाको विरुद्धमा आयो उसको खेतीपातीमा पानी नै बन्द हुन्छ। जुन संसारको जुन कुनामा भएर पनि तिनीहरूलाई विरोध गर्ने बित्तिकै आउँछ। अब कसैले गएर तरवारले काट्न गयो भने तरवारले हान्छ, आफ्नो घाँटी काट्छ, तिनीहरूलाई लाग्दै लाग्दैन, त्यस्तो हुन्छ। बन्दुकले हान्न खोज्यो भने बन्दुकको गोली फर्केर आएर आफैलाई लाग्छ। वचनले त्यही सँगै भनेछ, जुन तरिकाले तिनीहरूले हानि नोक्सानी पुर्याउन खोज्छन् त्यही तरिका आफैमाथि आउँछ भनेछ। कस्तो रमाइलो हुन्छ त, रमाइलो हुन्छ हुन्न? मलाई त कस्तो रङ्ग लागेको क्या त्यो है। त्यही भएर आज आउनुहोस्, यो शारीरिक कुरा, शरीरको कुरा, भौतिक कुरा, मनले खोजेको, रहर र अभिलाषले खोजेको, दिमागले खोजेको कुरा जति तपाईँले घटाउँदै घटाउँदै जान सक्नुहुन्छ त्यति तपाईँको आत्मिक वृद्धि हुँदै जान्छ है। यो अन्तिम दिन, यो सङ्कष्टको बेला चाहिँ हामीले काट्नै पर्छ। यो सङ्कष्टको बेला हाम्रो लागि रमाइलो दिन हुन्छ। मान्छेलाई डर र त्रासले छोपेको हुन्छ, हामीलाई रमाइलो हुन्छ, टेन्सन हुँदैन है। ल अब यो एउटा बाँकी भयो उठानेको दिनको बारेमा, यो दुईटा चाहिँ खानपिन गरेर अन्तिम सेसनको लागि त्यही गरौँला। अहिले यो चौथो भागसम्म वचन राखौँ।
वचन छलफलबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।